मिलेट इङ्ग्लिसमा, खस भाषा बाहुनको भाषामा चाहिँ कोदो भन्छ। थुलुङहरूले चाहिँ लिसेर भन्छ, कसैले लिस भन्छ, यो कुलुङहरूले को कोले, लोरुङहरूले पाङ्के पनि भन्छ। कोदो मिलेट यो चाहिँ विश्वको सबैभन्दा राम्रो खाद्यान्न भनेर चिनिन्छ साथीहरू। र कसकोमा छैन है, माग्नु होला, एक दुई मुरी पाँच मुरीसम्म चाहिँ दिने। यहाँ काटी नसकेर बर्बाद छ साथीहरू।
7 पाती कोदो
अझै पनि सङ्खुवासभाको यो खाँदबारी नगरपालिकामा काट्ने क्रम जारी छ।
भयो भने त
यहाँ
27 गराम 2 गराम हुन्छ त 5 पाती पनि नि 7 पाती
देख्नुभयो कोदोको बाला, सुन्तलाको यहाँ बिरुवाहरू लागेको छ हिउँदो लागेर। अनि सुन्तलाको बारीभित्र चाहिँ यसरी कोदो मकैहरू जे पनि लाउन सकिन्छ,
खुसुरुक्क पानी त। तर मलाई भन्नु चाहिँ नभन्नु,
गहुँ जौँ तोरी।
15को 7 लिएको मैले।
यसको चाहिँ अब जुस खान्छ धेरैभन्दा धेरै यहाँ चाहिँ हाम्रोमा चाहिँ सङ्खुवासभामा चाहिँ कोदोको जुसलाई सरुवा भन्छ।
त्यही नानीले पुरानो अझै छ एक धोको पुरानो हो, नयाँ फेरि राम्रो नि, पुरानोको राम्रो जिउ त राम्रो गर्यो नि त।
यो मिलेट जुस भने चाहिँ अनि यसको ढिँडो खाने राम्रो, रोटी अरू अरू धेरै चिजहरू बन्छ यसको।
आगौलेको मधेसीको भन्दा त कता हो कता नि।
यसको मोमो पनि बनाउन थालेको छ अहिले कोदोको।
कर्मी कान्छीले 2 माना भन्दा भन्दै किन्दैन, धेरै त खान मन लाग्छ नै।
ल साथीहरू, यस्तै छ है काम हाम्रो, त्यसै चाहिँ बसिएको छैन,
यतैबाट नातिले ल्याइदियो भने मात्रै भने अस्ति, अनि त्यसै भन्दै थियो। तर मलाई त 4 पाती पो गऱ्यो भन् भनेको थिएँ डल्लै।
काम गर्दै हो यहाँ हामी लगातार।
तर दिएको कुरा मात्रै है, त्यहाँ रिसाउँछ नि मलाई। खुसुरुको उसलाई मात्रै माग्न दिइहाल्छ।
20 मुरी त आउँछ होला।
कसरी बेच्न लिँदै त कोदो चाहिँ?
त्यो 100को 2 त भन्छ,
हजुर।
र यस्तो काम हुँदैछ साथीहरू।
त्यो 100को 2 माना त भन्छ, तर कसैले पनि बेच्दैन हाम्रोमा होइन।
र यो चाहिँ काटिसकेको ठाउँ, यी सुन्तलाको बिरुवाहरू यहाँ बढ्दैछ, अलिअलि फल्नु पनि थाल्दैछ है साथीहरू। 2-4 वर्षमा चाहिँ फल्छ यो। देख्नुभयो, फल्दै नै छ 2-4। अब हिउँदो लागेको कारणले अब सुक्दैछ यो बोटहरू पनि, पात झर्छ एकपल्ट चाहिँ यहाँ। फेरि अब यो ठुलो बगान बन्छ पछाडि, यस्तो बगान ढकमक्क हुन्छ एक दिन चाहिँ, यस्तो खालको बन्छ। यसले पनि 2-3वटा फल फल्दैछ। यस्तै चाहिँ काम साथीहरू। र पौरखी बन्नु सबैजना, सबैजनाले आफ्नो खेतबारी बाँझो नराख्नु होला र परिवर्तनको लागि काम पनि गर्नुपर्छ।
2 मानामा
मङ्गुल मुक्तिको लागि महत्त्वपूर्ण छ, देश उपनिवेशको आत्मा छ। यी बिरुवाहरू यहाँ नि फल्दैछ, यस्तोले 2-3वटा त 2-4वटा त फलिसकेको छ, फल्नु आँटेछ अब है।
झार भिजेन त। त्यो खोलेको
कोदोको सरुवा खानु आउनु होला है साथीहरू, ढिँडो रोटो
छ त मकै अझै छ।
सक्यो नि, नानीको लागि छ नि र बेचिसक्यो नानीलाई।
पुवा भन्ने नि बन्छ। धन्यवाद। जय मगर जय मसी।